नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ है, बालबालिकाको आँखा स्वास्थ्य।
नमस्ते।
हो, एकदमै। हामीसँग बच्चाको आँखाको स्वास्थ्य, हेरचाह र लक्षण भन्ने सामग्री छ। यसैमा आधारित रहेर बच्चामा आँखाको समस्या छ कि भनेर कसरी थाहा पाउन सकिन्छ, त्यसमा अलिक गहिरेर कुरा गरौँ न।
यो एकदमै जरुरी विषय हो, किनभने के हुन्छ भने बालबालिकाले आफ्नो आँखामा केही गाह्रो हुँदा पनि ठ्याक्कै भन्न सक्दैनन् क्या।
हो त नि, उनीहरूलाई त त्यो सामान्य नै लागिरहेको हुन सक्छ, होइन?
हो, त्यही भएर अभिभावक अनि शिक्षकहरू अलि चनाखो हुनैपर्छ।
हो, अनि हाम्रो स्रोतले पनि यही भन्छ, बच्चाहरूले अक्सर आँखा कमजोर भएको कुरा लुकाउँछन् रे या भन्नै जान्दैनन्। त्यसो भए केही सामान्य लक्षणबाटै सुरु गरौँ न त। जस्तो टिभी हेर्दा वा मोबाइल चलाउँदा एकदमै नजिक जाने, यो त धेरैले देखेको हुनुपर्छ।
बिल्कुल, यो त एकदमै के अरे सामान्य संकेत हो। प्राय यसले के देखाउँछ भने बच्चाको टाढाको दृष्टि कमजोर छ।
ए, टाढाबाट नदेखेर नजिक जाने?
हो, टाढाबाट प्रष्ट नदेखेपछि उनीहरू नजिक गएर हेर्न खोज्छन्।
अनि स्कुलमा पनि त्यस्तै होला नि, होइन? जस्तो स्रोतमा भनेको छ, बोर्डमा लेखेको नदेखेर साथीलाई सोधिरहने।
हो, त्यो त झन् स्पष्ट लक्षण हो।
त्यसले त पढाइमै सिधै असर गर्ने भयो।
अवश्य। बोर्डको अक्षर नै धमिलो देखेपछि त कक्षामा पछि पर्ने नै भए। उनीहरूको सिकाइमा, आत्मविश्वासमा दुवैमा असर पर्छ।
अनि अर्को कुरा, त्यो किताब पढ्दा एकदमै किताबमै मुख जोडेर निधारै टाँसेर पढ्ने बानी नि, त्यो पनि टाढाकै दृष्टिको समस्या हो।
सामान्यतया त टाढाको दृष्टि कमजोर हुँदा नै हो, तर कहिलेकाहीँ नजिककोमा पनि हुन सक्छ। मुख्य कुरा के हो भने सामान्यभन्दा धेरै नजिक जानु चाहिँ समस्याको संकेत हो।
अनि अर्को, खेल्दा वा हिँड्दा पनि सजिलै ठोकिने रे।
हो, त्यो पनि। सामान्य ठाउँमा पनि घरिघरि ठोकिरहन्छ भने उनीहरूको त्यो डेप्थ पर्सेप्सन भन्छ नि, मतलब कुन चिज कति टाढा छ भनेर अन्दाज गर्ने क्षमता, त्यसमा समस्या भएको हुन सक्छ।
अनि बारम्बार आँखा मिच्ने बानी, यो त कस्तो सामान्य थकान जस्तो पनि लाग्छ नि। स्रोतले त यसलाई पनि महत्त्वपूर्ण भनेको छ।
हो नि, आँखा मिच्नुका कारण त धेरै हुन्छन्। आँखा सुक्खा भएर होला कि एलर्जीले, कि आँखालाई धेरै तनाव परेर।
ए।
दृष्टि कमजोर हुँदा पनि त्यो प्रष्ट देख्नलाई आँखालाई बढी बल पर्छ नि त, अनि त्यो तनाव कम गर्न उनीहरू आँखा मिच्छन्।
अनि पढ्दाखेरि लाइन वा अक्षर छुटाउने, यो पनि स्रोतमा थियो। यसले त अस्टिग्मेटिजम जस्तो के हुन सक्छ भनिएको थियो। यो भनेको के हो, अलि सजिलो भाषामा?
हो, यो पनि एकदम महत्त्वपूर्ण लक्षण हो। अस्टिग्मेटिजम भनेको चाहिँ आँखाको नानी, त्यो कर्नियाको आकार अलिकति मिलेको हुँदैन। अनि प्रकाश आँखाभित्र ठ्याक्कै एक ठाउँमा केन्द्रित हुन पाउँदैन। त्यसले गर्दा अक्षरहरू अथवा अरू चिजहरू अलि बाङ्गो टिङ्गो धमिलो देखिन्छ।
ए, त्यस्तो पो।
हो, अनि यस्तै बारम्बार टाउको दुख्यो भन्ने, आँखा पोल्यो भन्ने गुनासो गर्नु पनि चस्मा चाहिने भएको संकेत हुन सक्छ।
ल, यति धेरै लक्षणहरू थाहा पायौं। अब अभिभावक वा शिक्षकले यस्तो केही देखे भने तुरुन्तै के गर्ने त?
सबैभन्दा महत्त्वपूर्ण कुरा त यी संकेतहरूलाई हल्का रूपमा लिनु भएन। यस्तो केही लक्षण देखियो भने तुरुन्तै आँखा जाँच गराइहाल्नुपर्छ, ढिला गर्नु हुँदैन।
कहाँ जाने त?
नजिकै कोही तालिम प्राप्त नेत्र स्वास्थ्य कार्यकर्ता हुनुहुन्छ भने उहाँलाई देखाउने, अथवा नेत्र सहायक, अफ्थाल्मिक एसिस्टेन्ट, उहाँहरू कहाँ सम्पर्क गरेर विस्तृत जाँच गराउनु नै सबैभन्दा राम्रो।
ए।
उहाँहरूले सामान्य जाँच गरेर आवश्यक परे अझ विशेषज्ञ कहाँ पठाउनुहुन्छ।
अनि समयमै जाँच गराएर उपचार गर्दा त बच्चाको जीवनमा धेरै फरक पर्ला है।
एकदमै धेरै ठूलो फरक पर्छ। समयमै समस्या थाहा भयो अनि चाहे त्यो चस्मा लगाएर होस् वा अरू केही उपचारले समाधान भयो भने बच्चाको पढाइमा मात्र होइन, उसको त्यो समग्र आत्मविश्वास, भविष्य निर्माण सबैमा सकारात्मक सहयोग पुग्छ। नत्र त दृष्टि कमजोर हुँदा उनीहरू पछि परेको जस्तो महसुस गर्छन् नि।
हो त। आजको यो कुराकानीबाट के प्रष्ट भयो भने बालबालिकाले मुखले नभने पनि उनीहरूको सानो सानो बानी व्यवहारले नै आँखाको समस्याबारे इशारा गरिरहेको हुन्छ।
हो।
टिभी नजिकबाट हेर्नेदेखि लिएर आँखा मिच्ने, टाउको दुख्ने यस्ता कुरालाई ख्याल गर्नै पर्ने रहेछ।
हो, अनि मुख्य सन्देश नै यही हो, शङ्का लाग्ने बित्तिकै विशेषज्ञको सल्लाह लिनुहोस्, ढिला नगर्नुहोस्।
हो।
समयमै चालिएको एउटा सानो कदमले पनि ठूलो अनि राम्रो परिवर्तन ल्याउन सक्छ।
साँच्चै, एकछिन सोचौँ न, बच्चाको एउटा सामान्य जस्तो देखिने बानी वा सानो गुनासोलाई हामीले गम्भीरतापूर्वक लिँदा त्यसले उसको भविष्यको दृष्टिलाई कति ठूलो उपहार दिन सक्छ, होइन?
एकदम।
कहिलेकाहीँ यस्तै सानो ध्यानले ठूलो अर्थ राख्छ। यही विचारसँगै आजलाई हामी बिदा लिन्छौँ। धन्यवाद।
धन्यवाद।